दिपेन्द्र जस्तो क्वालिफाइड मान्छे सायद यो देशमा अर्को राजपरिवारमा जन्मेको थिएन। अब ऊ पिएचडी गर्ने तर्खरमा पनि हुनुहुन्थ्यो र भूगोलको विद्यार्थी हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयको, र भूगोलमा पनि उहाँ नेपाल टप गर्ने नेपाल टपर हो। एक अर्को कुरा चाहिँ उहाँ जति पनि सार्वजनिक कार्यक्रममा जानुहुन्थ्यो नागरिकको सान्निध्यमा बसेर, नागरिकसँगै बसेर आफ्नो त्यहाँ कति सहपाठीसँग पनि आफ्नो त्यतिखेर त हाई एलर्टमा र हाई सेक्युरिटीमा बस्ने मान्छे त्यो नलिकन साथीहरूसँग नजिक हुनुहुन्थ्यो र एउटा काइन्ड हार्टेड मान्छे हुनुहुन्थ्यो। त्यस कारणले उहाँले त्यो मतलब जुन प्रायोजितै हो र उहाँले चाहिँ त्यसरी त्यो वंशनाश गर्ने गरी गोली चलायो भन्न पनि सकिँदैन। त्यो मान्छेले त्यसरी चाहिँ छानी छानी विभत्स हत्या गरेर आफूलाई सुसाइड त गर्दैन। यदि ऊ चाहिँ आफू नै राजा हुने पालो आएको थियो, अरूको हत्या गर्यो भनेदेखि त त्यो सेक्युरिटीले छुट्टै सेक्युरिटी दिन्थ्यो, ऊ भोलिपल्ट राजा घोषणा हुन्थ्यो, आफै पनि मृत्युशय्यामा पर्नुपर्ने थिएन नि। त्यसैले यो चाहिँ जम्मै प्रायोजित हो उहाँबाट र दरबारको कुनै पनि दरबारका सदस्यहरूबाट यो घटना घटेको र घटाएको होइन। त्यतिखेरको सुरक्षा निकायकोले जवाफ दिनु पर्थ्यो। उहाँले नै त्यतिखेरको then सिएनसीले दरबारको सुरक्षा गर्ने काम होइन भन्दाखेरि मलाई लाज लाग्छ, नेपाललाई लाज लाग्छ, नेपालीलाई लाज लाग्छ। त्यत्रो तलब खाएर बसेको त्यत्रो नेपाली सेना को प्रधान सेनापतिले त्यस किसिमको व्यवहार गर्नु कुरा चाहिँ के छ भने उहाँ कहीँबाट गाइडेड हो, उहाँकै नेतृत्वमा भएको भन्ने कुरो त धेरैले भन्छन्। त्यो त इतिहासले भोलि लेख्ला, अरूलाई के गर्ला, त्यो सत्य तथ्य के हो त्यो भित्रै जानुन्। तर जे होस् दिपेन्द्रबाट यो घटना घटेको कुनै पनि हालतमा हुँदै होइन। कुरा वीरेन्द्रको कुरा गर्दाखेरि उहाँले जब 28 सालमा गद्दी आरोहण गरिसकेपछि उहाँका क्रियाकलापहरू एउटा शालीन अन्तर्राष्ट्रिय युएनमा उहाँको रोल, शान्ति क्षेत्रको कुरा, विकासको कुरा र बेला बेलामा पटक पटकमा आन्दोलन हुँदाखेरि हामी पनि आन्दोलनमा सहभागी सामेल भएकै हो। आन्दोलन हुँदाखेरि क्याजुअलिटी हुन्छ, मान्छेहरू मर्छन्, नागरिकमा अब हताहत हुन्छ भनी लागिसकेपछि एउटा न एउटा घटना, एउटा न एउटा घोषणा भएको छ। जनमत सङ्ग्रहकै कुरा गरौँ, 46 सालकै मतलब त्यो संवैधानिक राजतन्त्र स्वीकार्ने कुरा गरौँ र 62-63कै कुरा गरौँ, किनभने राजपरिवारले यसरी नागरिकको हताहत होस्, नागरिक मरोस्, देशको भाषा, धर्म, संस्कार, संस्कृति लोप होस् भन्नेतिर चाहिँ लागेको मैले पाएको छैन।
प्रयास मिडिया।
राजपरिवारको अन्त्य भएको इतिहासको एउटा कालो दिन 18 वर्ष पुरा भइसकेको छ। आज हामी स्वर्गीय राजपरिवारको स्मरणमा उहाँ कस्तो हुनुहुन्थ्यो त त्यो बारेमा र केही पछिल्लो समसामयिक राजनीतिक परिवेशमा कुराकानीको लागि उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
नमस्कार, म गङ्गा प्रसाद शर्मा नेपाली। वास्तवमा म संसदीय व्यवस्था खातिर 2036 सालदेखि 62-63 सालमा निरन्तर आन्दोलनमा संलग्न भएँ। तर देशभक्ति भएर देशमा संवैधानिक राजतन्त्र हुनुपर्छ भन्ने मान्यता राखेर म आफू समावेश भएँ र आन्दोलनमा निरन्तर भाग लिइराखेँ। तर 36 सालदेखि 62-63 सालसम्मको अवधिमा नेपाल र नेपालीले केही पाउन सकेको जस्तो मलाई लागेन, किनभने यसमा 7 सालदेखिकै कुरा कोट्याउनुपर्छ। 7 सालदेखि 2000 आजसम्मको अवस्थालाई हेर्दाखेरि नेपालमा नेपाल र नेपालीको चाहनालाई भन्दा पनि पराईको चाहनालाई बोकेर यहाँका नेताहरू आन्दोलनमा सहभागी भएको मैले पाएँ। त्यतिखेर सशक्त मिडियाहरू थिएनन् अहिले जस्तो, र हामी पनि निरन्तर 36 सालदेखि 62-63 सालसम्म निरन्तर हामी यो आन्दोलन होम्यौँ। जब 62-63 सालमा हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति पट्टि प्रहार भयो र हाम्रो आफ्नो मौलिकता भन्ने नै लोप भयो, त्यसपछि म सोच्न बाध्य भएँ र मेरो उमेर पनि बढ्दै गयो। बढ्दै गइसकेपछि एउटा मेच्युरिटी आयो र संसारको जगतको पनि विकास भयो र धेरै इन्फर्मेसनहरू बाहिर आइसकेपछि 62-63 साल पछिका दिनहरूमा म देश किन यसरी अधोगतितिर लाग्यो भनेर म आफू समीक्षा गर्नतिर लागेँ। र जहाँसम्म आजभन्दा 19 वर्ष अगाडि जुन 58 साल ज्येष्ठ, आजैका दिन ज्येष्ठ 19 गते दरबार हत्याकाण्ड सबै परिवारहरू वंशनाश भयो, त्यतिखेर म काठमाडौँ बाहिर कञ्चनपुर जिल्लामा थिएँ। अब मेरो देश कस्तो हुन्छ भन्ने कुरा म स्तम्भित भएको थिएँ र त्यतिखेर त्यो हत्याकाण्ड कसरी र कसले गरायो भन्ने कुरा चाहिँ कौतूहलता थियो, किनभने तत्कालीन सरकारले पनि त्यो हत्याकाण्ड वास्तविक सत्य कुरा।
यसरी भयो भनेर भन्न चाहेन र लुकाउन चाहेन। र पछि पछि अनेक किसिमका नलेखिए पनि अनेक किसिमका समाचारहरू बाहिर आए। त्यतिखेर चस्मदिद गवाह आँखाले देख्ने छिमेकी मान्छेहरूले पनि पछि बिस्तारै बिस्तारै बोल्न थाले। किन बोल्न थाले भन्दा राजा वीरेन्द्रको वंशनाश यो नागरिकता विषयले भएको भन्ने कुरो पुष्टि भयो। Then भनिन्छ, अब मैले पनि सुनेको कुरा हो, सायद कसैले लेखेको छैन। Then CNC प्रधान सेनापति समेतको मिलोमतोमा र बाहिरी तत्त्वबाट त्यो वंशनाश गराइयो भन्ने कुरा आएको छ, तर कहीँ लेखिएको र प्रमाणिक कुरा गरेको कुरा होइन। तर सरकारले यदि त्यो चाहेको भए, देश बनाउन चाहेको भए, देशभक्ति सरकार भएको भए अवश्य पनि लेखिन्थ्यो। त्यो आज पनि लेखिएन, भोलि पनि लेखिँदैन, भविष्यमा पनि लेखिने अवस्था देखेको छैन। र अहिलेको समस्या यो 47 सालदेखि आजसम्मको दिनको समस्या गर्दाखेरि हामीले देशको माटो माया गर्ने वंशलाई हेर्दाखेरि र सत्तामा अभिभावकको आवश्यकतालाई हेर्दाखेरि राज परिवारको के अरे राजतन्त्रको, संवैधानिक राजतन्त्रको आवश्यकता छ भन्ने कुरा चाहिँ भन्नु नै पर्छ हामीले। र त्यो यसमा पनि दुई किताबमा बाँडिएका छन्। एक थरी मान्छे विदेशी गुप्तचरको पैसा, एनजिओ आइएनजिओको पैसा खाएर जुन लाग्नेहरूले खरो रूपमा यो व्यवस्था मतलब राज संस्था नै चाहिँदैन भनेर भन्छन् भने देशभक्तहरू भन्न थालेका छन् अभिभावकको अभावमा देश रहँदैन भन्ने कुरा छ। जहाँसम्म वीरेन्द्रको कुरा गर्दाखेरि उहाँले जब 28 सालमा गद्दी आरोहण गरिसकेपछि उहाँका क्रियाकलापहरू एउटा शालीन युएनमा उहाँको रोल, शान्ति क्षेत्रको कुरा, विकासको कुरा र बेला बेलामा पटक पटकमा आन्दोलन हुँदाखेरि हामी पनि आन्दोलनमा सहभागी सामेल भएकै हो। आन्दोलन हुँदाखेरि क्याजुअलिटी हुन्छ, मान्छेहरू मर्छन्, नागरिकमा अब हताहत हुन्छ भनी लागिसकेपछि एउटा न एउटा घटना, एउटा न एउटा घोषणा भएको छ। जनमत सङ्ग्रहकै कुरा गरौँ, 46 सालकै मतलब त्यो संवैधानिक राजतन्त्र स्वीकार्ने कुरा गरौँ र 62 63कै कुरा गरौँ, किनभने राजपरिवारले यसरी नागरिकको हताहत होस्, नागरिक मरोस्, देशको भाषा, धर्म, संस्कार, संस्कृति लोप होस् भन्नेतिर चाहिँ लागेको मैले पाएको छैन। इमान्दारीपूर्वक कुरा गर्दाखेरि त्यसरी हो।
जस्तो दिपेन्द्रलाई मुख्य हत्यारा बनाइयो र अहिलेसम्म पनि कतिपय दर्शकलाई, नेपालीहरूलाई त्यो भ्रम छ। के लाग्छ उहाँले दिपेन्द्रलाई नै हत्या गरेको हुन सक्नुहुन्छ त यहाँको विचारमा, अथवा के यो हुनसक्छ? अलिकति यहाँको विचार राखिदिनुहोस्।
वास्तवमा असाध्यै संवेदनशील कुरो उठाउनुभयो। सरसर्ती म चाहिँ कुनै राजावादी अथवा राजाको नजिक भएर म यो कुरो भनिरहेको छैन। इतिहास हो, तपाईँले पनि पढ्न सक्नुहुन्छ, मैले पनि पढेको छु, हेरेको छु। राजदरबारमा एउटा राजाको आलिसान सुविधा, सेवा सुविधामा रहने मान्छे दिपेन्द्र जस्तो क्वालिफाइड मान्छे सायद यो देशमा अर्को राजपरिवारमा जन्मेको थिएन। अब ऊ पिएचडी गर्ने तर्खरमा पनि हुनुहुन्थ्यो र भूगोलको विद्यार्थी हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयको, र भूगोलमा पनि उहाँ नेपाल टप गर्ने नेपाल टपर हो। एक अर्को कुरा चाहिँ उहाँ जति पनि सार्वजनिक कार्यक्रममा जानुहुन्थ्यो, नागरिकको सान्निध्यमा बसेर, नागरिकसँगै बसेर आफ्नो त्यहाँ कति सहपाठीसँग पनि आफ्नो त्यतिखेर त हाई एलर्टमा र हाई सेक्युरिटीमा बस्ने मान्छे त्यो नलिकन साथीहरूसँग नजिक हुनुहुन्थ्यो र एउटा काइन्ड हार्टेड मान्छे हुनुहुन्थ्यो। त्यस कारणले उहाँले त्यो मतलब जुन प्रायोजितै हो र उहाँले चाहिँ त्यसरी त्यो वंशनाश गर्ने गरी गोली चलायो भन्न पनि सकिँदैन। अर्को कुरा, हरेक दरबारको हरेक दिन शुक्रबारको पार्टी जुन पार्टी हुन्छ त्यसमा चाहिँ अब हाम्रो यो नराम्रो कुरा नै हो, दारू चल्छ र दारूहरू लागु पदार्थहरू दारू भनौँ न के रक्सीहरू खाइसकेपछि त्यो मान्छेले त्यसरी चाहिँ छानी छानी विवश हत्या गरेर आफूलाई सुसाइड त गर्दैन। यदि ऊ चाहिँ आफू नै राजा हुने पालो आएको थियो, अरूको हत्या गर्यो भनेदेखि त त्यो सेक्युरिटीले छुट्टै सेक्युरिटी दिन्थ्यो, ऊ भोलिपल्ट राजा घोषणा हुन्थ्यो, आफै पनि मृत्युशय्यामा पर्नुपर्ने थिएन नि। त्यसैले यो चाहिँ जम्मै प्रायोजित हो उहाँबाट र दरबारको कुनै पनि दरबारका सदस्यहरूबाट यो घटना घटेको र घटाएको होइन। त्यतिखेरको सुरक्षा निकायकोले जवाफ दिनु पर्थ्यो। उहाँले नै त्यतिखेरको then सिएनसीले दरबारको सुरक्षा गर्ने काम होइन भन्दाखेरि मलाई लाज लाग्छ, नेपाललाई लाज लाग्छ, नेपालीलाई लाज लाग्छ। त्यत्रो तलब खाएर बसेको त्यत्रो नेपाली सेनाको प्रधान सेनापतिले त्यस किसिमको व्यवहार गर्नु कुरा चाहिँ के छ भने उहाँ कहीँबाट गाइडेड हो, उहाँकै नेतृत्वमा भएको भन्ने कुरो त धेरैले भन्छन्। त्यो त इतिहासले भोलि लेख्ला, अरूलाई के गर्ला, त्यो सत्य तथ्य के हो त्यो भित्रै जानुन्। तर जे होस् दिपेन्द्रबाट यो घटना घटेको कुनै पनि हालतमा हुँदै होइन। र अहिले जुन नेतृत्वमा जानेहरूकै कुरा गर्दाखेरि मलाई लाग्छ र भन्न बाध्य पनि छु, देखिरहेको पनि छु, म अहोरात्र पसिना चुहाउँछु तैपनि ह्यान्ड टु माउथ गर्न गाह्रो छ। तर म हिजोदेखि नै एउटा व्यापार व्यवसाय, एउटा नोकरी गरेर सबै परिवार पसिना खियाएर गर्दाखेरि त ह्यान्ड टु माउथ गर्न गाह्रो छ भने मसँगै हिजो राजनीति गर्ने, मभन्दा अगाडि राजनीति गर्नेहरूलाई हेर्दाखेरि न उहाँहरूको पैतृक सम्पत्ति थियो, न उहाँको उद्योग थियो, न व्यापार थियो, न उहाँहरूको कुनै आयमूलक आय थियो। र उहाँ त्यो अवस्थामा मलाई लाग्छ टायरको चप्पल पनि एउटा सिएर पुनः पुनः प्रयोग गर्नुभएको थियो। तपाईँहरू सबैले मिडियाले देख्नुभएको होला, उहाँहरू आन्दोलन परिवर्तन गराउँछन् भनेर भन्दाखेरि उहाँ आल्मुनियमको डेक्ची, एउटा सानो आल्मुनियमको ग्लास र एउटा थाल पनि बाँडी बाँडी बाँडिकन खानेहरू आज यो लगभग 29 वर्षको अवधिमा हेर्दाखेरि उहाँहरू अहिले खरबपतिभन्दा कम हुनुहुन्न, उहाँको आलिसान जीवन जिउनु भएको छ। त्यो स्रोत कहाँबाट आयो? यसरी हामीले मूल्याङ्कन गर्नुपर्छ। यसले गर्दाखेरि उहाँहरूलाई जति पनि धनले पुग्दो रहेनछ, धनले नपुगिसकेपछि भाषा, धर्म, संस्कार, संस्कृति केही पनि रहेन, देश बचेन भने अहिले यतिखेर तपाईँलाई नागरिकताको कुरा गरौँ, जुन 64 सालमा उहाँहरूले नागरिकता ऐन संशोधन गर्नुभयो, 34 लाख इन्डियनलाई नागरिकता बाँड्नुभयो। त्यसो अहिले संवैधानिक व्यवस्थामा नागरिकता सम्बन्धी खुकुलो प्रावधान पारिएको छ, त्यो पनि एउटा सुनियोजित रूपमा भएको कुरा हो। र यो नागरिकता बनाउन ठुला दलहरू कसैले बनाइदिएको मस्यौदामा उहाँहरूले रबर स्ट्याम्प मात्रै लाउनु भएको छ। संविधानमा मौलिक हकका कुरा गर्नुहुन्छ भने मौलिक हक प्रशस्त छन्, जुन मौलिक हक हाम्रो नेपाल जस्तो मुलुकले यही काम गराइले देश विपन्न गराएको अवस्थामा त्यो मौलिक हकहरू कार्यान्वयन हुने अवस्था पनि देखिँदैन। यसरी सबैमा हामीले तिर हेर्दाखेरि संविधानका मूल स्पिरिट र उनीहरूले लेखेको संविधानमा केही कुरा गरौँ, त्यो संविधान भनेको म एउटा कानुनको विद्यार्थी पनि हुँ, एडभोकेट पनि हुँ र कानुनकै कुरा गर्दाखेरि कानुन निर्माणमा देशकाल, परिस्थिति र नागरिकको त्यसमा अग्राधिकार हुन्छ, नागरिकको राय सुझाव मागिन्छ। तर यहाँ हाम्रो संविधान बन्दाखेरि नागरिकका राम्रा राम्रा राय सुझावहरू लत्याइयो, बोरामा कोचेर राखिएको छ, सायद अहिले धमिराले खाइसकेको होला। त्यो संविधान अहिले यति क्लिष्ट छ। तपाईँलाई भन्नुपर्दाखेरि अहिलेको समय वर्तमान संविधानमा जुन अहिलेको सरकार गठन हुने पूर्व जुन निर्वाचन सम्पन्न भयो, लगभग 2/3 निकट पुगेको सरकार पनि सरकार प्रधानमन्त्री छनौट गर्दाखेरि लिगलिगै दौडमा जस्तो निर्वाचन हार्ने प्रधानमन्त्रीले राजीनामा दिने हिम्मत गरेनन्, निर्वाचन जित्ने प्रधानमन्त्रीले संसदको अधिवेशन बोलाएर सत्तामा वैधानिक रूपमा संसारले गरेको अभ्यास गरेर जानुपर्छ भन्नेसम्म पनि प्रावधान राखेको रहन्छ। र राष्ट्रपतिलाई सिधै सांसदको नवनिर्वाचित सांसद जसको शपथै नगरिकन सांसद बनेका उम्मेदवारको हस्ताक्षर बुझाएर अहिलेको सरकार गठन भयो। यसले गर्दा यो कानुनको विद्यार्थी र संसारको कानुन त्यो थोर बहुत अध्ययन पनि गरेको छु, सायद तपाईँहरूले पनि हेर्नुभएको होला। संसारमा कानुनमा मतलब जुन नभएको यस्ता चिज पनि कानुनमा छैनन् भनेपछि, यस्ता चिज पनि अनुसरण गर्दैन भनेपछि अब उहाँहरूले देश, कानुन र नागरिकको लागि के गर्नुहुन्छ भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ। यो सबै कुराहरू त बरु हिजोको राजतन्त्रमा, म राजतन्त्रको पक्षपाती, राजतन्त्रै चाहिन्छ भनेर मैले भन्नु खोजेको त होइन, तर राजतन्त्रको त कमसेकम उनीहरूले देश हेर्थ्यो, कमसेकम नागरिक हेर्थ्यो, आफ्नो भूगोल हेर्थ्यो, तर यहाँ देखिएको छैन। अर्को संवेदनशील कुरो तपाईँको अहिले जस्तो अहिले मैले सीमाविद बुद्धिनारायण श्रेष्ठको तपाईँहरूले सुन्नुभएको होला, हेर्नुभएको होला, पढ्नुभएको होला। उहाँले 70,000 हेक्टरभन्दा बढी भारतले भूमि मिचेको छ, चिनतिरबाट पनि केही मिचेको छ र ठाउँ ठाउँमा सीमा मिचेको छ, सयौँ जङ्गे पिलरहरू ओभरनाइट सारिएको छ भन्ने कुरा छ। त्यसमा कुनै पक्ष प्रतिपक्ष बोल्दैन, सरकार त झन् बोल्दै बोल्दैन। बोर्डरमा मान्छे मारिएका छन्, बोर्डरमा देशभक्त केही केही पुलिसहरू सिपाहीहरू गएर त्यहाँ चाहिँ उनीहरूले प्रतिवाद गरे भने गोली खाएका छन्। ताजै घटना तपाईँहरूले सुन्नुभएको होला। भनेपछि यो अवस्थामा उहाँहरूले दलीय रूपमा के दल हुँदैमा देशको माया हुँदैन? आम तमाम नागरिकले भनिरहेछन् हाम्रो देशको सीमा रक्षा गर्न त्यसको लागि चाहिँ बोर्डर सिल गर्नुपर्छ, भिसा पासपोर्ट लागू गर्नुपर्छ। हो, भाषा, संस्कार, संस्कृति, धर्म, पारिवारिक सबै हिसाबमा निकट त छ, तर निकट छ भन्दैमा देश पुरै देशमा चाहिँ खुल्लै खुला छोड्नु र उनीहरूले पनि हाम्रो देशको लागि हाम्रो ओपन बोर्डर भएको कारणले, हाम्रो अवैध व्यापारको कारणले गर्दाखेरि थ्रेट मानेर लगभग 1 लाखभन्दा बढी, मलाई अझ बढी नै तथ्याङ्क होला, एसएसबी हाम्रै बोर्डरमा, हाम्रै सीमामा ल्याएर राखेको छ, अतिक्रमण गरेको अवस्था छ। यस्तो हुँदाखेरि पनि बोल्दैन, उहाँहरू बोल्नुहुन्न भने अब हामीले यहाँहरूबाट देश बच्छ, उहाँबाट नागरिकता बच्छ, नागरिक बच्छ कसरी भन्ने? र अहिलेकै नागरिकताको विषय संविधानमा त गलत लेखियो, यो वर्तमान सरकारले नागरिकता सम्बन्धी कुरामा तपाईँको विधेयक पेश गरेको छ, जुन विचाराधीन छ, त्यो राष्ट्रघाती छ भनेर भन्नुपर्छ, सबै नागरिकले भन्छौँ। त्यो त्यस्तो विधेयकहरू फिर्ता गर्न, रिभ्यू गर्नुपर्ने ठाउँमा उल्टै त्यसलाई संसदबाट कानुन पारित गर्ने अवस्था दिनसम्म नकुरेर उहाँहरूले चाहिँ आफ्नो नागरिकता सम्बन्धी उसमा परिपत्र गरेर नागरिकता दिनुभयो। त्यसमा चाहिँ तपाईँको अहिले नागरिकताबाट सर्वोच्च अदालतले एउटा बेन्चले नागरिकता दिनु भनेर खुलायो, अर्को बेन्चले बन्द गर्नु भनेर खुलायो। यो नौटङ्की कसरी? न्यायपालिका पनि तपाईँको अब 30 वर्षमा दलको दलीय भागभन्डामा परिसकेको छ। अब 30 वर्षको नेतृत्व नेकपाको नेतृत्वका मान्छेहरूले नेतृत्व पाउनुहुनेछ। के अब उहाँहरूले देशको लागि न्याय दिनुहुन्छ त? आम नागरिकले त्यो गर्नुपर्छ, मतलब आम नागरिकले त्यसलाई चाहिँ कसरी मनन गरिरहेको छ अवस्था हो। त्यसकारण हामी भन्न चाहन्छौँ, म पनि भन्न चाहन्छु, सबै नेपालीले गम्भीर भएर यो पोलिटिसियन, मतलब पोलिटिक्स भन्ने कुरा तपाईँको उद्योग व्यापार होइन, लाभदायक उद्योग व्यापार होइन, सेवा हो। जो मान्छे सेवा गर्छु भनेर अगाडि बढ्दैन त्यो मान्छेले राजनीति नगरे हुन्छ। अहिले नै कुरा गर्नुहुन्छ भनेदेखि अहिले लगभग 1 लाखभन्दा बढी, म त भन्दाखेरि छोटे राजा भन्छु, 1 लाखभन्दा बढी छोटे राजालाई हामीले 5000 कर गत सालसम्म तिर्थ्यौँ। अहिले बजेटको आकार बढेको हुनाले लगभग 8000% कर नागरिकले तिर्नुपर्छ, छोटे राजालाई तिर्नुपर्छ। उहाँले अझै हामी यो अब त लिँदैनौँ भन्ने कुरा नगरिकन सांसदले आफू खुसी खर्च गर्न 10 करोड मागेको थियो, 6 करोड यो सरकारले दियो, प्रदेश सांसदलाई पनि दिने कुरा भयो। अब मलाई लाग्छ, म भन्न चाहन्छु, सायद आम नेपाली नागरिकले एउटा नेपाली नागरिक भएर छातीमा हात राखेर भन्ने हो भने बरु सबै बजेट सांसदकै जिम्मा दिए हुन्छ, अरू कुनै पनि सङ्गठन र अर्गनाइजेसन राख्नु पर्दैन। किनभने यी सबै अर्गनाइजेसनहरू चेक एन्ड ब्यालेन्सका सन्तुलन, शक्ति सन्तुलनका कार्यपालिका, व्यवस्थापालिका, न्यायपालिका, विभिन्न खालका मान्छेहरू यसरी राख्नु पर्दा, पाल्नु पर्दा खरबौँ, लगभग 9 खरब खर्च हुन्छ। बरु सांसदलाई नै सबै बजेट दिएर 1 खरब जतिमा मात्रै केही उनीहरूको पिएससिए मात्रै राखेर अरू सबैलाई खारेज गरेर घर पठाइदियो हुन्छ। यो चाहिँ देखियो। त्यसकारण यो गम्भीर र यो दुरूह अवस्था, यो देशको चाहिँ एकदम अप्ठ्यारो अवस्था। यसै गरी चाहिँ तपाईँको नागरिकताको विषयमा पनि सरकार नबोल्ने, बोर्डर मिचिएको विषयमा पनि सरकार नबोल्ने, नागरिकलाई अन्याय, अब सबैको लागि समान न्यायको विषयमा पनि सरकार नबोल्ने हो भने अनिखेर त्यहाँबाट यो अभिभावकविहीन अवस्था होइन र? अहिले तपाईँको हेर्नुहोस्, संसारमा हामीले देखेका छौँ, मेक्सिकोको एकजना वातावरण मन्त्रीले 20 मिनट ढिलो हुँदाखेरि त्यो फ्लाइटका 400 मान्छेले दुःख पाए भनेर राजीनामा दिनुभयो नैतिकता आधारमा। नर्वेका प्रधानमन्त्री अहिले पनि तपाईँको साइकलमा यात्रा गर्नुहुन्छ। ती हाम्रो छिमेकी सार्क राष्ट्रको भुटानको प्रधानमन्त्री हप्तामा 2 दिन हस्पिटलमा काम गर्नुहुन्छ। भनेपछि हाम्रा देशका राष्ट्र सम्माननीय महामहिम राष्ट्रपतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यू घरबाट बाहिर निस्किनुभयो भने हेर्नुहोस् त, होल्ड गएर जेडहरू, कैयौँ जेडहरू आकाशमा होल्ड भएर बस्नुपर्छ। अनि त्यसपछि बाटो जाम हुन्छ, कैयौँ बिरामी चाहिँ तपाईँको एम्बुलेन्समा मर्न पर्ने अवस्था छ। अनि यो अवस्था के यस्तै अवस्था ल्याउनलाई म 36 सालदेखि 62 63 सालसम्म गोलीको पर्रा खाएर, तपाईँको धम्की खाएर अनि घाम तापेर उहाँहरूलाई कुर्सीमा पुर्याएको हो त। त्यसैले म गम्भीर भएर भन्न चाहन्छु, अब म जति जेल यो मुलुकमा बाँच्छु, यो मुलुकको माया छ, त्यसकारण यो मुलुक बचाउनलाई अब उहाँहरूबाट सम्भवै छैन। त्यसैले उहाँ राष्ट्रवादी पनि हुनुहुन्न, हरेक हिसाबमा राष्ट्रवादी पनि हुनुहुन्न। त्यसैले उहाँहरूले अब अभिभावकविहीन रूपमा मुलुक पुगेको छ। अब चाहिँ मनुका 6 सिद्धान्त अनुसार जुन मनुको प्रिन्सिपल छ, राजा भनेपछि तपाईँको हाम्रो हिजोको इतिहास पनि छ, नागरिकको धुरीमा आगो बलेन भने त्यो घरमा किन आगो बलेन हेरेर आइज भनेर कन्फर्म गरेर त्यो घरमा मृत्यु परेको रहेछ भने थाहा भएपछि मात्रै राजाले खान्थे। त्यस्तो संस्कार बोकेर आएको हाम्रो मुलुक। धार्मिक सहिष्णुताको कुरा गरौँ, हामीसँग विभिन्न किसिमका धर्म मान्ने धर्म अनुयायीहरू हुनुहुन्छ। हामी छिमेकी भएर बसेका छौँ र हामीले सबैसँग समभाव सद्भाव राखेर समन्वय गरेर हामीहरूले बसिरहेको अवस्था छ। भनेपछि
हजुर, जस्तो अब अन्तिम अन्तिममा छौँ हामी। यहाँले स्वर्गीय राजपरिवार अनि राजा वीरेन्द्रलाई कसरी सम्झनुहुन्छ, उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो, अघि त केही भनिसक्नु पनि भएको छ। उहाँ के साँच्चैकै अब जस्तो उहाँको हत्यारा पनि पत्ता लागेको छैन अहिलेसम्म, 18 वर्षसम्म यकिन रूपमा यसले नै हत्या गरेको भन्ने छैन, विभिन्न आकलन छ, अड्कल छ, तर किन पत्ता नलागेको यो विषयमा अब थोरै भनिदिनुहोस्।
वास्तवमा यो सरसर्ती भन्दाखेरि यो गम्भीर विषय हो। गम्भीर विषय यो पत्ता नलाग्ने त विषय नै थिएन, किनभने then प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र त्यतिखेरको सरकारले एउटा प्रधान न्यायाधीश केशवप्रसाद उपाध्याय र तत्कालीन सभामुख तारानाथ राणाभाटको संयोजकतामा जुन बनाउनु भयो र उहाँले त्यो बनाउनु भयो, प्रस्तुत गर्नुभएको प्रतिवेदन तथ्यमा आधारित नभएर प्रायोजित भयो। त्यो किन भयो भन्दाखेरि यहाँ चाहिँ तपाईँहरूलाई मैले भन्नु नै पर्छ, अब सायद म तपाईँले तथ्य नै खोज्नुभयो भने मैले त्यो दिन सक्ने अवस्था त होइन। यो देशमा र CIA र विभिन्न खालका शक्ति केन्द्रका गुप्तचरका रकम खानेहरू धेरै हुन्छन्। धेरै भएको हुनाले उहाँहरू सबै मान्छेमा उच्च पदस्थहरू त्यसमा प्रभावित छन्। त्यसमा प्रभावित भएपछि तथ्य उहाँले लेखिएन, तथ्य नलेखिएपछि यसमा आउने कुरा नै भएन। अर्को कुरा तपाईँको हत्याको विषयमा कुनै पनि म कानुनको विद्यार्थीको आधारमा पनि भन्नुपर्दा हत्याको विषयमा त्यो भोलि भविष्यसम्म पनि तपाईँको अर्काले अनुसन्धान गरेर थाहा पाउँथ्यो। हेर्नुहोस्, त्यो दरबार हत्याकाण्ड भएको सबै त्यो सदन त्रिभुवन सदर भनिएको जगदेखि मेटियो। जबकि तपाईँको कत्रो कत्रो नरसंहार भएको बेलायतको कुरा गर्नुहुन्छ भने त्यहाँ म्युजियमको रूपमा राखेको छ। अहिले पनि त्यहाँ नरसंहार गरेको सबै जस्ता तस्तै सचेत राखेको छ भनेपछि हाम्रो मुलुकमा त्यो किन राखिएन? किन राखिएन भने अनुसन्धानकर्ताले त्यो प्रमाण राख्यो भने भोलि पनि पत्ता लाग्न सक्थ्यो भनेर राखे भन्न त्यो राख्थ्यो भनेर राखेको थियो। भनेपछि हामी कहाँ यहाँ चाहिँ त्यो चाहिँ हेर्न चाहेन, गर्न चाहेन। त्यस कारणले यो हत्याको प्रतिवेदन आउनेवाला पनि छैन। यो सरकार यसमा दत्तचित्त पनि छैन। यसमा अब त्यो आम नागरिकहरूले बुझ्ने कुरा आउँछ। यसमा कहीँ कहीँ कतै न कतै उहाँहरू पनि कुनै न कुनै स्रोतबाट परिचालित हुनुहुन्छ। स्रोतबाट परिचालित भएको हुनाले उहाँको त्यो हिम्मत पनि छैन। नेपाली नागरिकले बुझ्ने कुरा हो, नभएदेखि त्योसम्म पारिवारिक हत्या छानी छानिकन एउटा वंश नै नाश हुने गरी गरेको हत्याको यो एउटा छानबिन गरेर सत्य तथ्य यतिखेरसम्म आइसक्नु पर्थ्यो। आज 19 वर्ष लागिसक्दा पनि यस किसिमको हत्याराको रिपोर्ट नआउनु यो देशमा सरकार छ कि छैन? मैले कर तिरेर पालेको, तपाईँले कर तिरेर पालेको, हामी 3 करोड नेपाली नागरिकले कर तिरेर पालेको भने हामी नै आफैलाई धिक्कार भन्नुपर्छ कि हामी हिसाब खोज्न सक्दैनौँ त।
हुन्छ, र अब हामी अन्तिममा पनि छौँ। यहाँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने हिजो हामीले पत्रकारहरू नागरिकको पहुँचमा नपुगेर तपाईँहरूले खोज पत्रकारिता हिजो त्यसरी गर्न नसकेर अथवा पत्रकारले आफूले आफ्नो धर्म निर्वाह नगरेर दक्षता नभएर नेपाल आज यो अवस्थामा गुज्रिरहेको अवस्था थियो। अहिले लगभग एक दशकदेखि तपाईँहरूको प्रयास, तपाईँहरूको इन्फर्मेसन, तपाईँहरूको कुना काप्चामा तत्कालै खोजपूर्ण पत्रकारिता, तपाईँहरूका समस्याको बावजुद पनि जुन इन्फर्मेसनहरू there and then आम नागरिक सामु पुर्याउनु भएको छ, सत्य तथ्य दिनुभएको छ। तपाईँहरूलाई नि च्यालेन्ज चुनौती छ हरेक किसिमको। यसको लागि चाहिँ हामी नेपाली नागरिकको तर्फबाट हामी आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरू युवा पत्रकारहरू भोकै जुझ्दै हरेक किसिमको समस्याको बावजुद पनि तपाईँहरू सबै किसिमका यातना पन्छाएर पनि अहिले तपाईँ जुन कुरा नागरिक सामु गर्नुभएको छ, देशभक्तिपूर्ण पत्रकारिता गर्नुभएको छ र अहिले कैयौँ मान्छेहरू दूतावासबाट पैसा खानेहरू लज्जित भएर आएका छन्। तपाईँ प्रयोगशालाकै कुरा गरौँ, त्यहाँ को को छन्, के के छन्, कसरी खान्छन् भन्ने कुरा धेरै लेखिएको छ। लेखकले सुधीर शर्माजीले लेख्नुभएको छ। अर्को चाहिँ अधिकारी सुधीर के अधिकारीजीले नै लेख्नुभएको छ। जासुसीको जालो जस्ता कुरामा लेख्नुभएको छ। यस्ता धेरै मान्छेले लेखेका छन्। तपाईँहरूले पनि त्यस्ता अध्ययन गरिदिनुहोस्, देश बचाउनुहोस्। किनभने यो जुन मान्छे चाहिँ बाहिर अरू मुलुकमा भन्नुहुन्छ भने विदेशी गुप्तचरको एउटा नागरिकले पनि साँठगाँठ गर्यो भने त्यसलाई मृत्युदण्ड हुन्छ। हाम्रो यहाँ त खुलम खुला विदेशी गुप्तचरको तलब खाने मान्छे त प्रधानमन्त्रीको कुर्सीमा बस्यो भने महानता ठान्दछ। त्यसका नेता कार्यकर्ताहरूले आफूलाई महान ठान्दछन्। यस कारणले यो मैले अन्तिममा भन्नुपर्दा देशभक्त नेपाली नागरिकले पहिले आफूलाई देश नेपाली नागरिक, नेपाल भनेर सोचौँ, त्यसपछि यस्ता दल यस्ता नेता त हजार हजार जन्मन्छन्। त्यसले गर्दा देश रहे मात्रै हामी भन्न सक्छौँ। यदि अहिले जुन रूपमा देशलाई अगाडि बढाइँदैछ यही रूपमा यही गतिमा रह्यो भने यो देशको इतिहास, हाम्रो हजारौँ वर्षको इतिहास भेटिनेछ। अहिले उहाँहरू साँच्चै भन्नुपर्दाखेरि लेन्डुप दोर्जेको भूमिकामा हुनुहुन्छ। कसरी हुनुहुन्छ भन्ने कुरो उहाँको क्रियाकलापले अगाडि बढाएको छ। म सार्वभौम सत्ता सम्पन्न नागरिकको हैसियतले यति भन्न सक्छु, तपाईँहरू पत्रकारिता गर्नुहुन्छ, खोज पत्रकारिता गरेर सत्य तथ्य के हो भोलिदेखि नै लाग्नु भने प्रश्न हुने नै छ। तपाईँहरूलाई च्यालेन्ज चुनौती त होला, तर देश बाँच्छ भने तपाईँ हाम्रो लाइफ केही पनि होइन। त्यसैले मै यही भन्दै तपाईँले जुन यो मौका यो अवसर दिनुभयो आजको त्यो पनि दिनमा महान सोझा राजा, जुन देशप्रेमी राजा र संसारमा शान्तिपूर्ण एउटा शान्ति क्षेत्र घोषणा गर्ने राजालाई गुमाएको दिन, आज त्यो पनि विभत्स तरिकाले हत्या गरिएको दिन, जसलाई गर्दाखेरि एउटा कुकुर मरे जति पनि नगरिकन सरकारले झापझिप दाह संस्कार गरेको दिनको दिन आज 19 वर्षपछि मलाई यो जुन अवसर दिनुभयो यसको लागि तपाईँहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।
प्रयास।